ल welcome back to my another day another vlog. अनि यहाँ चाहिँ म अहिले चाहिँ हाम्रो एक्वा खोलामै आइरहेको छु। यहाँ केटाहरूले चाहिँ आज एउटा भाइको बर्थडे रहेछ अनि बोलाइरहेको थियो, तर मेरो चाहिँ यो हल्का सामान पनि थियो र बाइकमा मैले यो खोला चाहिँ तार्न सकिनँ। अनि त्यो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले यहाँनिर चटै हिँड्दै हिँड्दै खोला पार गरेर चाहिँ केटाहरू चाहिँ यता माथि रहेछ होइन। अनि केटाहरूको आज बर्थडे पनि स्पेसल, आज एउटा भाइको बर्थडे रहेछ। अनि जाउँ त्यहाँ के कस्तो केटाहरूले बोलाएको बोलाइ गरेर आएको होइन, के कस्तो भइरहेको छ यसो माहौल त्यहाँको यसो हेरिदिउँ। ल ओ ल हाम्रो केटाहरूको माहौल एकदम तातिरहेछ। ल स्पेसली फर्स्ट अफ अल चाहिँ ह्याप्पी बर्थडे सुरज भाइ। अनि त्यही हो आजको स्पेसल।
बर्थडे दाइ, बर्थडे ल दाइ ल।
खोइ ओइ म कुन टिमको ए हो ए फेरि यहाँ भित्रैबाट पनि हान्दिनँ, केटाहरूले डर त एकदम बबाल आगो हानेको रहेछ।
ए
ल अनि यस्तै हो, यस्तो ठाउँमा बसेर एकदम फेरि चिल गर्नुको मजै बेग्लै हुन्छ हल्का। अब यो म एकछिनै फुटाउँछु, एकछिनै एकछिनै। ल ल ल ल ह्याप्पी बर्थडे सुरज भाइ, ह्याप्पी बर्थडे भन्नु न सबैजनाले एकचोटि फेरि। ल ल कहाँ कहाँ भन्दैछ। ल ल ल ओ ह्याप्पी बर्थडे सुरज भाइ। ओ आज चाहिँ स्पेसल्ली भाइको बर्थडे हो। हाम्रो सुरज भाइ एकदम प्रिय भाइ, भाइले नि आज एकदम इन्भाइट गरेको गरेको कारणले गर्दाखेरि चाहिँ आज चट्ट लगाएर एकदम यस्तो ठाउँमा फेरि एकदम मजा हुन्छ है। ल केटाहरू टक्क भएर अनि
Live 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 दाइ,
ल लाइभ पनि ए
यस्तै इन्जोय लिनको लागि लाइभ लाइभ। तपाईँहरूले एक्वा खोलालाई सम्झिनु
केटाहरूले त कार्टुनै लिएको रहेछ त नि हो नि यार। आम्मामा। अँ भाइ कार्टुनै ल्याइदिएको के हो? तर मैले यस्तो एक्सपेक्ट गरेको थिइनँ अरे, हल्का होइन यसो हल्का सामान्य नै एक गिला ए
होइन होइन, बुझ त हान्ने भनेर त नि, बुझे मात्र छ त, अरू के छ र दाइ? केही त छैन त।
अँ त्यही त, बुझ टक्क लगाएर बुझ होइन बियर होइन, तर यस्तो भन्दा पनि ठिक चाहिँ लोकलै हुन्थ्यो भन्ने कुरा हो।
अनि यही दाइ कुरकुरे चाहिँ आउनु,
टक्क लोकल होइन भयो, म नखाने खाऊ तिमीहरू।
कुरकुरे हो दाइ, सितन हो यो चाहिँ हाम्रो होइन स्पेसल।
अनि मैले चाहिँ यस्तो सोचेको थिएँ कि म त त्यो यसो हल्का
अब खाने साथी नभएर ल्याउने लिएर त आइयो होइन।
केटाहरूले ल यहाँ आम्मामा डेन्जर चिसो बनाइरहेको छ फेरि अर्ग्यानिक, फेरि अर्ग्यानिक फ्रिज भन्छ यसलाई, फेरि एकदम चिसो भइरहेछ।
बोलाउँदा बोलाउँदा यार त होइन। हाम्रो यो भनेको प्लेस हो नि त, यहाँ जहिले हामी आउँछौँ त्यहाँ कपडा धुने ठाउँ।
ए केटाहरूको यो डेली जक्सन हो कि हो?
दिल्ली हो, दिले बाँगरा मेरो चाहिँ दिल्ली हो।
अँ दुईजनाको टोलीहरू चाहिँ सधैँ आइरहेको छ यता। हामी चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो यता टक्क लगाएर, फर्स्ट टाइम भन्दा नि पहिला पहिला त हिँडेको, अब सानो हुँदा त। यो लोकेसन चाहिँ कहाँनिर भन्नुहुन्छ भने यो लोकेसन चाहिँ टक्क
यो चाहिँ हतुवागढी, त्यो चाहिँ आम्चोक
यता पारिपट्टि चाहिँ हतगढी पऱ्यो भने
पारी होइन, यही हो दाइ, यही
यही हो हत्तागढी।
ए हो र कता कहाँ हो?
हतुवागढी हो नि दाइ।
ए अँ ए म त्यही त अँ यहाँनिर खोला कुदिरहेछ, खोलादेखि यता हतुवागढी हो भने यतापट्टि चाहिँ यो साइड चाहिँ आमचोक पर्छ।
खोला वारी पारी होइन त।
टक्क तपाईँहरू पनि ट्याक्क आएर यहाँनिर चट ल टोलीहरूको साथीहरूको साथीभाइहरूको केही यसो पिकनिक सिकनिकदेखि लिएर बर्थडे पार्टी सार्टीदेखि लिएर क्याम्पिङ स्याम्पिङदेखि लिएर चट्ट आउनु मन लागेको छ भने चट्ट यो ठाउँलाई एकचोटि सम्झिनु पर्ने हुन्छ।
मेरो बनेला सुरु भएर सानो याद गरे।
तर मैले यस्तो एक्सपेक्ट गरेको थिइनँ। के छ अनि दिलेको यार?
हजुर एकदमै ठिक छ हजुर, अगाडि नै बसेको छ
ल अब हाम्रो चाहिँ टक्क फोटोसोटोको क्रम रहनेछ, अनि त्यस पछाडि भनेको फेरि म कन्टिन्यू दिनेछु, किनकि भाइलाई अब हल्का बर्थडे विस पनि गर्नुपर्ने हुन्छ आजको बर्थडे बोय। ल फेरि तिमी र म चाहिँ एक लट ल भाइ बर्थडे बोय। ओ
रक्सी खाइ हुँदैछ खोलामा धान देख्नु बिस्तारै खाने हो। अनि त्यही त सानो आउनु भयो।
बेसरी बोलो भनेर चाहिँ सुनिन्छ होला हौ भाइ, खोलाले स्याहारले सुनिँदैन कि फेरि।
रनमतीको छोरी मार्ने देखियो त, नहेर्ने हो भने।
रन्नदिएको छोरी अरे।
हजुर
ए जक्सन यो चाहिँ टोलीहरूको भने चाहिँ, तर यसरी बसेर खानु पनि एक रमाइलो हुन्छ।
रमाइलो
अलिकति डिफ्रेन्ट टाइपको इन्जोय हुन्छ होइन, डिफ्रेन्ट टाइपको भाइब्स आउँछ, एकदम बवाल हुन्छ।
ल हेरेको अनुहार कस्तो देखियो, मुला देखियो होला भन्दै होला।
म चाहिँ हसनपुरतिर हिँडेको थिएँ, ठिक्क भाइले कल गरे गरे गरेर चाहिँ चट्ट लगाएर यता भाइको बर्थडे सर्टै हान्न आइयो, तर अगाडि नै अलिकति सबै कुरा यसो व्यवस्था गरेर राम्रै तरिकाले बसिदिनु पर्छ त्यो बस्दा चाहिँ नि। तर ठिकै छ यतिको पनि, नरमाइलो होइन।
नर्मल हो यो। यता ढुङ्गा बस्नु हुने भने यता पनि छ दाइ तपाईँको होइन। ए टेबलै टेबल।
ए अलिक अनएक्सपेक्टेड भइदियो क्या, अलिक झ्याप्प भइदियो क्या होइन, एक्कासी भइदियो क्या।
यहाँ नुहाउने ठाउँ छ भने यहाँ स्विमिङ पुल नजिकै छ।
आमा हो, स्विमिङ पुलको पनि व्यवस्था छ। यतिखेर त ननुहाउँ होला एकछिनमा चाहिँ, तर पौडी खेल्नु पनि पर्ने हुन्छ। चट्ट लगाएर अहिले म सर्र लगाएर देखाउँछु त्यहाँनिर। ल अब हामी एकछिन टक्क लगाएर, यो चाहिँ हाम्रो स्टोकको माल, उहाँ चाहिँ स्टोकको माल रहेको छ भने यहाँनिर चाहिँ अब खानेको होइन, मसँग छ कहिलेको लागि क्या।
चारवटा मात्रै बोक्नु मैले चुस्दै गर्नु, त्यो चुस्दै गर्नु।
अब चाहिँ हाम्रो टक्क लगाएर यहाँ भाइले स्विमिङ पुल छ भन्दै थियो, कहाँनिर हो स्विमिङ पुल, चट्ट हेरिदिउँ। यो चिप्स त मिठो रहेछ त यार, केटा हो, बब्बा लाग्यो त।
हजुर दाइ सकियो पो छ यार।
अब स्विमिङ पुल टक्क लगाएर हामी जान्छौँ।
स्विमिङ पुल चाहिँ के
यो चाहिँ अर्ग्यानिक स्विमिङ पुल हो, कतै बनाएको एउटैको केही उयो गरेको होइन होइन। मेरो बाइक चाहिँ ऊ तल छ, मेरो बाइकको पछाडि चाहिँ सामान छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ खोला तराइनँ, किनकि सामान मेरो लड्छ खोलामा भनेर भाइहरूले चाहिँ बाइक यहीँ ल्याइरहेछ। तपाईँहरू पनि आउनुहुन्छ भने टक्क मसँग कन्ट्याक्ट राख्नु होला, म चट्ट तपाईँहरूलाई यता ल्याइहाल्छु। पहिला पहिला तपाईँहरू कतिको खोलातिर पौडी खेल्नुहुन्थ्यो, कतिको माछा साछाहरू मार्न जानुहुन्थ्यो। ए यहाँ चाहिँ रहेछ नि त मिठो चक्सन त बरु यार, यहाँ चाहिँ एउटा टेन्ट भएको भए सही हुन्छ क्या होइन, टक्क बस्ने टक्क बिन्दासमा खाने।
अमिलो समिलो ल्याएर हन्टिङ हान्नु
कन्टेन्ट बनाइरहेको छ।
ए यहाँ सही रहेछ त ल, यहाँ त गहिरो होला त यार यो त। पहिला सानोमा ओ यो कसले देखाएको यिनीहरू,
खोइ कसले हो?
पहिला पहिला सानोमा निकै डरै खेलिन्थ्यो। ल यहाँ हेर्दा यस्तो छ, तर यो ओभर गहिरो छ नि फेरि साथीहरू, एकदम बबाल गहिरो छ। अब यहाँनिर अहिले ताल पऱ्यो भने हामी खेल्न सक्छौँ है यहाँनिर। ल केटाहरूको उता बिन्दास गइरहेको छ, म उतै जान चाहन्छु।
के राम्रो पर्छ
जानु पर्यो।
ओ यहीँ आयो यार, ठ्याक्कै यार, माथिबाट मुखबाट झऱ्यो यहीँ पर्छ हो।
यो कसले यहाँ पिकनिक सिकनिक खाँदो रहेछ यो टोलीहरू?
मासु पोलेर खाँदो रहेछ हौ।
सेक्छ पो त्यहाँ त।
ए अँ
मासु हाम्रो त भएन क्या मासु नै।
कसले हान्दो रहेछ हौ यहाँनिर लिएर के त?
आज कैँदाले काट्दै थियो अरे नि सुँगुर।
कहाँ अरे?
ल मासु सासु पोली खानेको
कैँदाले।
कहाँ कोइलाले भने?
टक्क ढुङ्गाको पनि व्यवस्था रहेको छ यहाँनिर।
माथि
चट्ट लगाएर आएर चट्ट साथीभाइहरूको केही स्पेसल डे केही छ भने क्याम्पिङ स्याम्पिङ टक्क बस्दै आउन सक्नुहुन्छ र यो सुन्दर दृश्य हेर्दै चट्ट साथीभाइहरूसँग इन्जोय लिन सक्नुहुन्छ। अनि हल्का हामी जस्तै मातेको तालमा टक्क लगाएर पौडी सौडी पनि खेल्न सक्नुहुन्छ है त। ल यो डोमा
अहिले ऋषिको किन
मलाई त खासै नुहाउनु आँट आउनु लाग्छ छैन यो पानी देखेर अनि
फाइदा त फेरि मलाई भयो।
होइन